नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पितालाई रासपाका सभापति रवि लामिछानेले दिए श्रद्धाञ्जली। पिताको अनुपस्थितिले जिन्दगीमा रित्तोपन ल्याउँछ, ओलीलाई रासपा वरिष्ठ नेता बालेन शाहको संवेदना। पूर्व प्रधानमन्त्री ओलीलाई परेको पितृशोकप्रति नेपाली कांग्रेसका सभापति गगन कुमार थापाद्वारा दुःख व्यक्त। रासपा सभापति रवि लामिछाने र नेकपा संयोजक पुष्पकमल दाहाल बीच कुराकानी। जुम्लाबाट निर्वाचित राप्रपा उम्मेद्वार ज्ञानबहादुर साईको चुनावी खर्च 20.5 लाख। समानुपातिक सांसद छनौटले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको टाउको दुखाई। चुनाव हारेका कांग्रेस नेता डाक्टर शेखर कोइरालाको चुनावी खर्च 22 लाख। सुर्खेतकी निशाको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। इनिसा मृत्यु प्रकरणको अनुसन्धान वैज्ञानिक विधिबाट हुने। कांग्रेसले निर्वाचनको समीक्षा गर्न चैत पहिलो साताभित्रै केन्द्रीय कार्य समिति बैठक बोलाउने। कांग्रेस एमाले सहित राष्ट्रिय दलका समानुपातिक मत जोड्दा पनि रासपालाई 4.5 लाख बढी मत। कम्बोडियाका अनलाइन स्क्यामिङ सेन्टरमा फँसेका 21 नेपालीको उद्धार। कांग्रेस र एमाले निर्वाचन परिणामबारे पार्टीभित्र गम्भीर समीक्षा गर्ने। गृहमन्त्री समक्ष धादिङ बस दुर्घटना छानबिन कार्यदलको प्रतिवेदन पेश। इरानी नागरिकलाई आवागमन भिजा नदिने निर्णय। ग्यास लगायत पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन। ग्यासको आयात निरन्तर छ, अनावश्यक सञ्चित नगर्न नेपाल आयल निगमको आग्रह। बालेन शाहको जितलाई संघीय लोकतान्त्रिक मोर्चाको अनुमोदन। खेल पर्यटन प्रवर्धन प्राथमिकतामा रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। सेयर निष्कासनमा विभेद गरेको भन्दै 5 वडाका अध्यक्षद्वारा बेनी हाइड्रोमा तालाबन्दी। वायु प्रदूषणले नेपालमा वर्षेनी 42,000 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। अन्तर्राष्ट्रियतर्फ चीनद्वारा 2 परीक्षण उपग्रह अन्तरिक्षमा प्रक्षेपण। इरानी स्कुल आक्रमणमा ज्यान गुमाउनेका परिवारलाई चीनले $2 लाख सहयोग गर्ने। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ देवीकोट दर्शन दौड, पुरुषतर्फ अर्जुन बुढा र महिलातर्फ पूर्णलक्ष्मी नेउपाने प्रथम। कोहलपुर प्राइड लिग एसपीए कलेजलाई हराउँदै ब्राइटल्यान्डको जित। र राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकमा स्विजरल्यान्डका एरेना नियुक्त। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2082 साल फागुन 30 गते शनिबार, इस्वी सम्वत 2026 मार्च 14 तारिक, चैत कृष्ण दशमी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पितालाई रासपाका सभापति रवि लामिछानेले श्रद्धाञ्जली दिएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली दिनुभएको छ। सभापति लामिछानेले सामाजिक सञ्जालबाट श्रद्धाञ्जली दिँदै अध्यक्ष ओलीका पिता ओलीको निधनले आफूलाई दुखी तुल्याएको उल्लेख गर्दै दुखद घडीमा दिवंगत पिताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्नुभएको हो। दिवंगत ओलीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति समवेदना प्रकट गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओली शुक्रबार पितृशोकमा पर्नु भएको हो। ओलीलाई संवेदना प्रकट गर्दै उहाँले भन्नुभएको छ, पिता जस्तो रक्षकको कोही छैन, पिता जस्तो गुरु कोही छैन, पिता जस्तो देवता पनि कोही छैन। केही समय अघि मात्रै आफूले पिता गुमाएको स्मरण गर्दै उहाँले पिताको अनुपस्थितिबाट जिन्दगीमा कतिसम्म रित्तोपन ल्याउँछ भन्ने आफूले महसुस गरेको बताउनु भएको हो। केही समय अघि मात्रै पिता गुमाएकाले मलाई महसुस छ पिताको अनुपस्थितिले जिन्दगीमा कति रित्तोपन ल्याउँछ, कस्तो अपूरणीय अभाव ल्याउँछ, बालेनले लेख्नु भएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई परेको पितृशोकप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। सभापति थापाले सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री ओलीका पूजनीय पिता मोहन प्रसाद ओलीको भएको निधनको दुःखद खबरले आफूलाई मर्माहत बनाएको बताउनु भएको हो। उहाँले स्वर्गीय मोहन प्रसादको आत्माको मोक्ष प्राप्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको हो।
प्रतिनिधि सभा निर्वाचनमा करिब 2/3 जनादेश प्राप्त गरेकोमा नेकपाका संयोजक पुष्पकमल दाहालले रासपाका सभापति रवि लामिछानेलाई बधाई दिनुभएको छ। निर्वाचन मतगणना रहेका बेला रासपाले अत्याधिक सीट हासिल गरिरहेका बेला उहाँले लामिछानेलाई बधाई दिनुभएको हो। चुनाव लगत्तै रासपाले अत्याधिक सीट जितिरहेका बेला संयोजक प्रचण्डले रासपा सभापति लामिछानेलाई बधाई र आगामी कार्यकालको शुभकामना दिनुभएको हो। प्रतिनिधि सभा निर्वाचनमा जुम्लाबाट निर्वाचित राप्रपाका उम्मेद्वार ज्ञानबहादुर शाहीले आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गर्नुभएको छ। शाहीले चुनावमा 20,55,000 रूपियाँ खर्च भएको उल्लेख गर्नुभएको हो। सवारी साधन र इन्धनमा सबैभन्दा बढी 5,90,000 खर्च भएको उहाँले पेश गरेको विवरणमा उल्लेख गरिएको छ। उहाँले विभिन्न 8 शीर्षकमा खर्च भएको जानकारी जिल्ला निर्वाचन कार्यालय जुम्लालाई गराउनु भएको हो। निर्वाचन आयोगले समानुपातिक तर्फ दलहरूले जितेको सीट संख्या निर्धारण गरे लगत्तै श्रम संस्कृति पार्टीमा सांसद आकांक्षीहरूको दौडधुप शुरू भएको छ। समानुपातिकको बन्द सूचीमा नाम भएका कतिपयले सामाजिक सञ्जाल मार्फत आफू सांसद बन्न पाउनुपर्ने धारणा सार्वजनिक गरिरहेका हुन्। समानुपातिक तर्फ 4 सीट जितेको यो पार्टीका अध्यक्ष हर्क साम्पाङलाई सांसद छनौट टाउको दुखाइ भइसकेको छ। साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्नु भएको हो। सुनसरी 1बाट निर्वाचित सांसद समेत रहनुभएका साम्पाङले लेख्नु भएको हो, भात खाऊ मेरो टाउको नखाऊ, यति लेखेर चित्त नबुझेर होला उहाँले अझै प्रश्न पार्दै लेख्नु भएको छ। समानुपातिक विषयमा रोइलो गर्ने जति सबै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हद भो। श्रम संस्कृतिले आयोगमा बुझाएको बन्द सूचीमा रहेकी समला साम्पाङ राई, आशा लामा लगायतले सामाजिक सञ्जाल र विभिन्न मिडिया मार्फत आफ्नो आकांक्षा सार्वजनिक गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मोरङ 6बाट उम्मेद्वार बन्नुभएका शेखर कोइरालाले आफ्नो निर्वाचन खर्च विवरण बुझाउनु भएको छ। नेपाली कांग्रेसका नेता कोइरालाले प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय मोरङमा पेश गरेको आधिकारिक विवरण अनुसार उक्त निर्वाचनमा कुल 22,31,088 रुपियाँ 69 पैसा खर्च भएको उल्लेख गर्नुभएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 तथा निर्वाचन आचार संहिता बमोजिम उहाँका तर्फबाट निर्वाचन प्रतिनिधि विकास थापाले बिहिबार आयोगमा उक्त खर्च विवरण दर्ता गराउनु भएको हो। कोइरालाले बुझाएको विवरण अनुसार चुनावमा सबैभन्दा ठूलो रकम प्रचार प्रसार सामग्री छपाईमा खर्च भएको देखिन्छ। मतदाता नामावली, नमूना मतपत्र, पर्चा, पम्पलेट, स्थानीय घोषणा पत्र, झण्डा र फ्लेक्स लगायतका सामग्री छपाईमा मात्रै 16,46,609 रुपियाँ 19 पैसा खर्च भएको छ। यस्तै गरी निर्वाचन प्रचार प्रसारका लागि 1,13,000 रुपियाँ, गाडीको इन्धनमा 1,16,319 रुपियाँ 50 पैसा र कलम, फाइल, फोटोकपी पेपर लगायतका स्टेशनरी सामग्रीमा 1,04,500 रुपियाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कड़ा कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले सो जघन्य अपराधको घटनामा संलग्नमाथि कड़ा कारवाही गर्न र आगामी दिनमा यस्तो घटना हुन नदिनका लागि सरकारलाई दबाव दिएका हुन्। आवश्यक परे कानूनमा संशोधन गरेर भए पनि हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भनेर सरकारलाई दबाव दिन आफूहरूले सरकारसँग खबरदारी गर्नु परेको सामाजिक अभियन्ता कविता चन्द सोढारीले बताउनु भएको हो। उहाँले यस्ता जघन्य अपराधका घटना जिम्मेवार निकाय आफैले संरक्षण गर्ने गरेको आफूहरूलाई आशंका लागेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको हो। सामाजिक अभियन्ता सोढारीले भन्नुभयो, यो बलात्कारको घटना जुन सुर्खेतमा घट्यो यो निकै दयनीय अवस्थामा छ। यस्तो खाले घटना पटक पटक भइरहँदा अपराधीहरू उत्साहित भइरहेका हुन् कि भन्ने आकलन गर्न सकिन्छ। यो घटनामा निकै जघन्य अपराध देखिन्छ। यस्तो जघन्य अपराधको घटनामा सरकारका जिम्मेवार निकायहरूले विभिन्न घटनाहरूलाई ढाकछोप गर्ने तत्वहरूलाई निमित्यान्न पार्नका लागि नीतिगत रूपमा नै करेक्सन गर्नुपर्छ कि भनेर हामीले सामाजिक विरोधका कार्यक्रम गरेका हौं, उहाँले भन्नुभएको हो। बलात्कारपछि हत्या गरिएकी भनिकी 16 वर्षीय इनिसा विकसँग सम्बन्धित घटनामा प्रहरीले वैज्ञानिक तवरले अनुसन्धान अघि बढाएको छ। त्यसका लागि सीआईबीको एक टोलीदेखि पोलिग्रामसम्मको विज्ञ टोली अनुसन्धानमा सक्रिय भएका हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीका अनुसार टोलीले बिहिबार नै सुर्खेत गएर अनुसन्धान अघि बढाइसकेका छन्। नेपालगंजबाट गएको पोलिग्राफ गर्ने विज्ञ टोलीले अभियुक्तहरूको बयानलाई परीक्षण गर्छ र झुटो बोलेको भए पत्ता लगाउँछ। जिल्ला प्रहरी कार्यालयका एक अनुसन्धान अधिकृतका अनुसार प्रहरी अनुसन्धानको करिब निष्कर्षमा पुगिसकेको अवस्थामा सामाजिक सञ्जालदेखि सबैतिरबाट विभिन्न तरिकाले बहस गराइएपछि विभिन्न कोणबाट अनुसन्धान अघि बढाइएको हो।
नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे समीक्षा गर्न चैत पहिलो साताभित्रै केन्द्रीय कार्य समिति बैठक बोलाउने भएको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले चैत पहिलो साताभित्रै केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारीमा आफूहरू रहेको जानकारी गराउनु भएको हो। निर्वाचनको समीक्षा गर्न चैत पहिलो साताभित्र केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारीमा हामीहरू लागेका छौं, प्रवक्ता चालिसेले भन्नुभएको हो। निर्वाचनमा के के भयो भन्ने बारे केन्द्रीय समितिमा छलफल गर्न जिल्ला जिल्लाबाट रिपोर्ट मगाएका छौं। रिपोर्ट आउने क्रम शुरू भएको हो। 2079 सालमा भएको प्रतिनिधि सभामा निर्वाचनमा सबैभन्दा ठूलो बनेको कांग्रेस अहिले दोस्रोमा झरेको छ। दोस्रोमा मात्रै झरेको छैन, इतिहासमै सबैभन्दा कमजोर प्रतिपक्षको रूपमा संसदमा उभिने निश्चित भएको छ। यसबारे छलफल गर्न कांग्रेसले केन्द्रीय समिति बैठक बोलाउने तयारी गर्न लागेको बताइएको हो। विषम परिस्थितिमा भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको सीट प्राप्त गरेको छ। फागुन 21 गते भएको निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 125 सीट जितेको छ। यस्तै समानुपातिकतर्फ पनि रासपाकै वर्चस्व छ। समानुपातिकतर्फ रासपाले 51,13,984 मतसहित 57 सीट सुरक्षित गरेको छ। यसरी 275 सदस्यीय प्रतिनिधि सभामा 182 सीटमा रासपाले कब्जा जमाएको छ, जुन 2/3 नजिकको सीट संख्या हो। नेपाली कांग्रेसले प्रत्यक्ष र समानुपातिकमा क्रमशः 18, 20 गरी 38 सीट, नेकपा एमाले 9 र 16 गरी 25, नेपाली कम्युनिष्ट पार्टी नेकपाले 8 र 9 गरी 17, श्रम संस्कृति पार्टीले 3 र 4 गरी 7 र राप्रपाले 1 र 4 गरी 5 सीट जितेका छन्। राष्ट्रिय दलको मान्यता पाएका 6 दलमध्ये रासपाले अन्य 5 दलले पाएको मतभन्दा 4.5 लाख भन्दा बढी मत प्राप्त गरेको छ। रासपाले समानुपातिकतर्फ 51,13,984 मत प्राप्त गर्दा नेपाली कांग्रेसले 17,28,748 मत पाएको छ भने नेकपा एमाले 14,34,809 मत पाएको छ। यस्तै नेपाली कम्युनिष्ट पार्टीले 7,85,701 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टीले 3,84,836 मत र राप्रपाले 3,27,347 मत प्राप्त गरेको हो। रासपा बाहेकका 5 दलले समानुपातिकतर्फ पाएको सबै मत जोड्दा 46,61,441 मत हुन्छ। रासपाले पाएको 51,13,984 मतबाट अन्य 5 दलले पाएको मत घटाउँदाको अन्तर 4,52,543 मत बढी हुन आउँछ। यससँगै 3.5 वर्ष अघि मात्र गठन भएको रासपाले संसदको इतिहासमै सबैभन्दा बढी सीट जितेर स्थिर सरकार बनाउने म्यान्डेट पाएको छ। राम्रो रोजगारी र धेरै पैसा कमाउने प्रलोभनमा परी कम्बोडिया पुगेर अलपत्र परेका 21 जना नेपालीको उद्धार गरिएको छ। अवैध रूपमा सञ्चालित अनलाइन स्क्यामिङ ठगी केन्द्र र क्यासिनोहरूमा जबरजस्ती गैर कानूनी काममा लगाइएका उनीहरूलाई शुक्रबार स्वदेश फर्काइएको हो। बैंकक स्थित नेपाली राजदूतावासको पहल, कम्बोडिया सरकारको सहयोग र गैर आवासीय नेपाली संघ एनआरएनए कम्बोडियाको सहजीकरणमा उनीहरूको उद्धार सम्भव भएको हो। दूतावासका अनुसार दलालको प्रलोभनमा परेर त्यहाँ पुगेका उनीहरू भिजा अवधि सकिएपछि पनि लुकीछिपी बस्न बाध्य थिए। दूतावासले कम्बोडियामा यस्तै कठिन परिस्थितिमा अलपत्र परेका अन्य नेपालीहरूको पनि खोजी तथा स्वदेश फर्काउने पहल निरन्तर भइरहेको विज्ञप्तिमा उल्लेख गरेको हो। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले निर्वाचनको परिणामका विषयमा पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले प्रतिनिधि सभा निर्वाचनको परिणाम अनपेक्षित आएको भन्दै पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका हुन्। निर्वाचनको परिणामलाई लिएर पार्टी नेतृत्वप्रति प्रश्न उठाउनु उचित नभएको उनीहरूको भनाइ छ। कार्यक्रममा नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संग्रौलाले जनताले लिएको मतलाई पार्टीले स्वीकार गर्ने र निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने बताउनु भएको हो। उहाँले निर्वाचनमा भएको पराजयको नैतिक जिम्मेवारी सभापति गगन थापाको केन्द्रीय समितिले लिने तर सभापतिको राजीनामा अहिलेको विकल्प नभएको उल्लेख गर्नुभएको हो। संग्रौलाले अब बन्ने सरकारलाई पार्टीका तर्फबाट रचनात्मक सहयोग हुने धारणा राख्नु भएको हो। यस्तै नेकपा एमालेका नेता शेरबहादुर तामाङले निर्वाचनको परिणामलाई लिएर नेतृत्वलाई मात्रै दोष दिएर केही उम्किने ठाउँ नरहेको बताउनु भएको हो। निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने र आगामी दिनमा बलियो शक्तिको रूपमा अघि बढाउन कमी कमजोरी सुधार गर्दै अघि बढ्ने उहाँले बताउनु भएको हो।
गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष धादिङ बस दुर्घटना छानबिन कार्यदलले प्रतिवेदन बुझाएको छ। गत फागुन 21 गते पृथ्वी राजमार्ग अन्तर्गत पोखराबाट काठमाडौँ जाँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रु बस राति 1:30 धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडाबाट त्रिशुली नदी किनारमा खसेर दुर्घटना भएपछि सरकारले कार्यदल गठन गरेको थियो। गृहमन्त्री अर्यालले घटनाको बारेमा छानबिन गरी सड़क यातायातलाई सुरक्षित, विश्वसनीय र भरपर्दो बनाउन कार्यादेश बमोजिम सुझाव सहितको प्रतिवेदन एक हप्ताभित्र पेश गर्न गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारीको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। उक्त समितिले 2 हप्ता अध्ययन गरेर गृह मन्त्री समक्ष प्रतिवेदन बुझाइएको हो। सहसचिव तिवारीको संयोजकत्वमा गठित कार्यदलको सदस्यमा नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भुवनेश्वर तिवारी, सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत खनिया, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सचिव किरण कुमार खड्का, सड़क विभागका सेडै राकेश महर्जन, यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादव र गृह मन्त्रालयका उपसचिव व्रतराज पौडेल सदस्य सचिव रहनु भएको थियो। उक्त कार्यदलले घटना के कसरी र कसको लापरवाहीका कमजोरीले भएको देखिन्छ, घटनामा ज्यान गुमाएका यात्रुहरूका परिवारलाई के कस्तो राहत उपलब्ध गराउन सकिन्छ, आगामी दिनमा यस्ता घटना हुन नदिन विभिन्न निकायले चल्नुपर्ने कदमहरू लगायतका विषयमा अध्ययन गरेर सरकारलाई राय दिएको हो। कार्यदलले सवारी चालकले कुनै कारणवश सवारी साधनमाथि प्रभावकारी नियन्त्रण कायम राख्न नसक्दा सवारी अचानक अनियन्त्रित भई सड़कबाट तल खस्न गई दुर्घटना भएको निष्कर्ष निकालेको छ। यस्तै चालक थकान, रात्रिकालीन सवारी सञ्चालन तथा सम्भावित ध्यान विचलित दुर्घटनाको कारण भएको उल्लेख गरिएको छ। इरानी नागरिकलाई नेपाल आउँदा आवागमन प्रवेशाज्ञा अन अराइभल भिजा नदिने निर्णय गरिएको छ। इरानी नागरिकलाई यसअघि दिँदै आएको अन अराइभल भिजा नदिने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले बताउनु भएको हो। गृहमन्त्री स्तरीय निर्णय अनुसार अब नेपाल आउन चाहने विदेशी नागरिकले विदेश स्थित नेपाली नियोगबाट भिजा लिएर आउनुपर्ने काफ्लेले बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपाल प्रवेश गरेपछि दिइने आवागमन प्रवेश आज्ञा मात्रै नदिइने निर्णय गरिएको हो। इरानमा देखिएको तनावका कारण इरानी नागरिकहरू नेपाल आउने क्रममा बढेपछि गृह मन्त्रालयले सुरक्षाको कारण देखाउँदै यस्तो निर्णय गरेको बताइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले पेट्रोलियम पदार्थको वितरण सहज बनाउन सबै उपाय अवलम्बन गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगका उपसचिव श्यामबाबु काफ्लेले जारी गरेको प्रेस विज्ञप्तिमा कृत्रिम अभाव पैदा गरेको पाइएमा कानूनी दायरामा ल्याउन, अनावश्यक भण्डारण गर्ने प्रविधिलाई नियमन गर्नेतर्फ आवश्यक पहल गर्न र अत्यावश्यकीय वस्तुहरूको आपूर्तिको व्यवस्था अविलम्ब मिलाई उपभोक्ताको अधिकार संरक्षण गर्न आयोग नेपाल सरकारलाई निर्देशन गरिएको छ। आयोगले नेपाल आयल निगम, वाणिज्य विभाग, नेपाल खाद्य व्यवस्था कम्पनी लिमिटेड लगायत ग्यास बिक्री वितरण गर्ने डिपोहरू समेतको अनुगमन तथा अवलोकन गरेको छ। अनुगमन तथा अवलोकनबाट नेपाल पेट्रोलियम पदार्थको आपूर्तिका लागि मुख्यतया आयातमा निर्भर रहेको छ। यसका लागि आयात हुनुपर्ने कच्चा पदार्थ साविक बमोजिम नियमित रूपमा नै आपूर्ति भइरहेको छ, विज्ञप्तिमा भनिएको छ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साविककै परिणाममा ग्यासको आयात भइरहेको स्पष्ट पार्नु भएको हो। नेपालको मासिक खपत 45-46 हजार मेट्रिक टन हो। हरेक महिना सोही परिणाममा आयात भइरहेको छ। फागुन 26 गतेसम्म 45,500 मेट्रिक टन आयात भएको छ। प्रवक्ता ठाकुरले भन्नुभयो, घर घरमा ग्यासको भण्डारण गरेर जोखिम नमोल्न आग्रह गर्दछु। ग्यासको बिक्री वितरण सहज बनाउन निगमले निर्देशन दिइरहेको स्पष्ट पार्दै उहाँले कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन आग्रह गर्नुभएको हो। पछिल्लो समय मध्य पूर्वी मुलुकमा विकसित घटनालाई लिएर उपभोक्ताबाट ग्यासको माग उच्च देखिएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न उद्योगलाई निर्देशन दिएको छ। संघीय लोकतान्त्रिक मोर्चाले प्रतिनिधि सभा निर्वाचनमा बालेन्द्र शाहले प्राप्त गरेको व्यापक जनसमर्थनलाई स्वागत गर्दै उहाँलाई प्रधानमन्त्रीका रूपमा देख्न पाउनु उत्पीड़ित समुदायका लागि हर्षको विषय भएको बताइएको छ। शुक्रबार जसपा नेपालका संरक्षक महन्त ठाकुरको अध्यक्षतामा काठमाडौँमा बसेको बैठकले बालेनको जितलाई मधेसी, थारू लगायत उत्पीड़ित जनताले देशको कार्यकारी प्रमुख बन्न देशको सपना, संघर्ष र बलिदानको परिणामका रूपमा चित्रित गरेको छ। जसपा नेपालका संरक्षक महन्त ठाकुरद्वारा हस्ताक्षर विज्ञप्तिमा भनिएको छ, मधेसी सपना बालेन्द्र शाह बालेनको नेतृत्वलाई आम जनताले व्यापक जनसमर्थन प्रदान गरेकाले निजलाई प्रधानमन्त्रीको रूपमा हेर्न पाउनु हामी लामो समयदेखि संघर्षरत मधेसी, थारू, आदिवासी जनजाति लगायत उत्पीड़ित समुदायको निम्ति हर्षको विषय हो। बैठकले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अग्रिम शुभकामना तथा बधाई ज्ञापन समेत गरेको हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउन धार्मिक, सांस्कृतिक तथा खेल पर्यटनलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले योजना निर्माण गरिरहेको बताउनु भएको छ। प्रदेश राजधानी स्थित राप्ती गाउँपालिकाको नवौं स्थापना दिवसका अवसरमा देवीकोटमा आयोजित देवीकोट दर्शन दौड़ प्रतियोगिताको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले धार्मिक, सांस्कृतिक तथा खेल पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकाससँगै सामाजिक विकासलाई पनि प्राथमिकतामा राखिएको स्पष्ट पार्नु भएको थियो। सोलु दुधकुण्ड नगरपालिका 2मा सञ्चालित बेनी जलविद्युत आयोजनाले सेयर निष्कासनमा विभेद गरेको भन्दै नगरपालिकाकै 5वटा वडाका अध्यक्षहरूले आयोजनाको पावर हाउसमा तालाबन्दी गरेका छन्। 19.8 मेगावाट क्षमताको बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडले अति प्रभावितका लागि निष्कासन गरेको 10% सेयरमा विभेद भएको भन्दै वडाध्यक्षहरूले नै आयोजनामा तालाबन्दी गरेका हुन्। आयोजनाले वडा 2, 3 र 4लाई मात्रै अति प्रभावितमा समेटेको तर नजिकका वडा तथा प्रसारण लाइन टाँगिएका वडाहरूलाई उपेक्षा गरेको भन्दै वडा नम्बर 1, 5, 6, 7 र 11का अध्यक्षहरू आन्दोलित भएका हुन्। यसअघि नगरपालिका आयोजना र स्थानीय प्रशासनसँग माग राख्दा समेत व्यवस्था भएको भन्दै वडा 1का प्रतिनिधि 5 नम्बर वडाध्यक्ष मिङ्गार तामाङ, 6 नम्बर वडाध्यक्ष फुर्वाङ लेजन शेर्पा, 7 नम्बर वडाध्यक्ष सुनाम ग्याल्जेन शेर्पा र 11 नम्बर वडाध्यक्ष टंक कार्कीले वडा 3मा बोल्दैमा रहेको आयोजनाको पावर हाउसमा तालाबन्दी गरेका हुन्। वायु प्रदूषणका कारण नेपालमा वर्षेनी करिब 42,000 मानिसको मृत्यु हुने गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले तीमध्ये 21% मृत्यु 5 वर्ष मुनिका बालबालिका रहने गरेको बताइएको छ। वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी दम, मुटु रोग तथा हृदयघात, मस्तिष्कघात, उच्च रक्तचाप, मधुमेह, क्यान्सर र स्मरण शक्ति कमजोर हुने समस्या देखिने गरेको उहाँले बताउनु भएको हो। प्रदूषणका कारण बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी समस्या देखिनु, मुटु सम्बन्धी रोग हुने सम्भावना बढ्नु, शिशु बिरामी दर बढ्नु, बाल्यकालमा क्यान्सरको जोखिम हुनु, मस्तिष्क विकासमा ढिलाइ र असामान्य व्यवहार देखिनु, कुपोषणको जस्ता सामान्य पनि देखिने गरेको विज्ञहरूले बताउने गरेका छन्। यस्तै कम तौलको बच्चा जन्मिनु, रक्त अल्पता हुनु, बाँझोपन हुनु, गर्भकालीन मधुमेह हुनु, मानसिक स्वास्थ्य समस्या देखिनु जस्ता समस्या आउने गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले पृथ्वी अवलोकन सम्बन्धी प्रविधिको परीक्षणका लागि दुईवटा नयाँ परीक्षण उपग्रह अन्तरिक्षमा सफलतापूर्वक प्रक्षेपण गरेको छ। दक्षिण पश्चिम चीनको सिचुआन प्रान्तमा रहेको छिसाङ उपग्रह प्रक्षेपण केन्द्रबाट शुक्रबार बिहान उक्त उपग्रह प्रक्षेपण गरिएको हो। बेजिङ समय अनुसार बिहान 6:33 बजे लङ मार्च 2D नामक रकेट प्रयोग गरी उपग्रह अन्तरिक्षतर्फ पठाइएको थियो। प्रक्षेपणपछि ती दुवै उपग्रह सफलतापूर्वक आफ्नो निर्धारित कक्षमा प्रवेश गरेका छन्। यसलाई चीनको अन्तरिक्ष कार्यक्रमका लागि अर्को सफल उपलब्धि मानिएको छ। प्रक्षेपित उपग्रह परीक्षण प्रकृतिका हुन् र मुख्य रूपमा पृथ्वी अवलोकन सम्बन्धी प्रविधिको परीक्षण तथा प्रमाणीकरणका लागि प्रयोग गरिने जनाइएको छ। वैज्ञानिकले यसबाट विभिन्न अन्तरिक्ष प्रविधि, उपकरण र प्रणालीको कार्यक्षमता परीक्षण गर्ने अपेक्षा गरिएका छन्। यस प्रकारका उपग्रहले पृथ्वीको सतह, वातावरण तथा अन्य प्राकृतिक अवस्थाबारे महत्वपूर्ण जानकारी संकलन गर्न सहयोग पुर्याउनेछन्। पश्चिम एसिया युद्धको शुरूआतमा इरानको एक विद्यालयमा भएको क्षेप्यास्त्र आक्रमणमा मारिएका विद्यार्थीका अभिभावकलाई चीनले सहयोग स्वरूप $2 लाख दिने जनाइएको छ। इरानले अमेरिका र इजरायलमाथि युद्धको पहिलो दिन दक्षिण इरान स्थित एक विद्यालयमा आक्रमण गरेको आरोप लगाएको छ। स्थानीय संचार माध्यमका अनुसार आक्रमणमा मारिएका कम्तीमा 165 जनाको अन्त्येष्टि गरिएको थियो। घटनाको स्वतन्त्र पुष्टि भने भएको छैन र अमेरिका सेनाले अनुसन्धान जारी राखेको जनाएको छ। बेजिङको विदेश मन्त्रालयका प्रवक्ता गुओ जिउकुनले विद्यालय र बालबालिकामाथि हुने आक्रमण अन्तर्राष्ट्रिय मानवीय कानूनको गम्भीर उल्लंघन भएको बताएका हुन्। उनले भने, यो मानव विवेक र नैतिकताको आधारलाई उल्लंघन गर्ने कार्य हो। चीन यस कठिन समयमा इरानी जनतालाई सहयोग गर्न तयार रहन्छ। चिनिया रेडक्रस सोसाइटीले उक्त सहयोग इरानी रेड क्रिसेन्ट मार्फत मृतक विद्यार्थीका अभिभावकलाई समवेदना र क्षतिपूर्ति स्वरूप उपलब्ध गराउनेछ। न्यूयोर्क टाइम्सले अमेरिकी सैन्य अनुसन्धानमा अमेरिकी टोमह्याक मिसाइलले गल्तीले विद्यालयमा प्रहार गरेको रिपोर्ट प्रकाशित गरेको छ। अब खेलकुद प्रसंग। प्रथम खुल्ला पुरूष तथा महिला क्रस कन्ट्री दौड प्रतियोगितामा पुरूषतर्फ डोल्पाका अर्जुन बुढा र महिलातर्फ जुम्लाकी पूर्ण लक्ष्मी नेउपाने प्रथम हुनुभएको छ। दाङको राप्ती गाउँपालिकाको नवौं स्थापना दिवसको अवसरमा आयोजना गरिएको प्रथम खुल्ला पुरूष तथा महिला क्रस कन्ट्री दौड प्रतियोगितामा पुरूषतर्फ डोल्पाका अर्जुन बुढा र महिलातर्फ जुम्लाकी पूर्ण लक्ष्मी नेउपाने प्रथम हुनुभएको हो। प्रथम हुनुभएका बुढा र नेउपाने नगद 50,000 रुपियाँ सहित पुरस्कृत हुनुभएको हो। दौडमा अर्जुन बुढाले 25 मिनट 44 सेकेन्ड र नेउपानेले 48 मिनट 3 सेकेन्डमा दूरी पार गर्नुभएको थियो। यस्तै गरी प्रतियोगितामा पुरूषतर्फ जुम्लाका चन्द्र राउत 34 मिनट 41 सेकेन्डका साथ दोस्रो तथा जुम्लाकै युवक राज बुढा 36 मिनट 51 सेकेन्डमा दूरी पार गर्दै तेस्रो स्थान हासिल गर्नुभएको हो। प्रतियोगितामा दाङ तुलसीपुरका विशाल कुमार महत 40 मिनट 4 सेकेन्डमा चौथो, गोर्खाका सञ्जय श्रेष्ठ 41 मिनट 17 सेकेन्डमा पाँचौं र दार्चुलाका अकल पल 41 मिनट 17 सेकेन्डमा दौड पूरा गर्दै छैटौं स्थानमा हुन सफल हुनुभएको हो। कोहलपुरमा सञ्चालन भइरहेको क्याम्पा कोहलपुर प्राइड लिग केपीएल राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत शुक्रबार भएको खेलमा ब्राइटल्यान्ड कलेज विजयी भएको छ। ब्राइटल्यान्डले सुदूरपश्चिमको एसपीए कलेजलाई 4 विकेटले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको एसपीए कलेजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 146 रनको योगफल पार गरेको थियो। एसपीएका लागि सागर साउद र निरज एरले समान 44-44 रन तथा हरिश बमले 27 रनको योगदान दिनुभएको थियो। बलिङतर्फ ब्राइटल्यान्डका साहब अलम र सुनिल भण्डारीले दुई दुई विकेट लिनुभएको हो। 147 रनको लक्ष्य पछ्याएको ब्राइटल्यान्ड कलेजले आक्रामक ब्याटिङ गर्दै 13.3 ओभरमै 6 विकेट गुमाएर 151 रन बनाउँदै जित सुनिश्चित गरेको हो। ब्राइटल्यान्डको जितमा विनोद भण्डारीले सर्वाधिक 30 रन बनाउनु भएको थियो भने सुनिल भण्डारीले 26, तुलबहादुर थापाले 25 र युवराज शर्माले 21 रन जोड्नु भएको थियो। एसपीएका बलर निरज एर र विमल कटुवालले 3-3 विकेट लिए पनि टोलीलाई हारबाट जोगाउन सक्नु भएन। खेलमा उत्कृष्ट अलराउन्डर प्रदर्शन गर्नुभएका ब्राइटल्यान्डका सुनिल भण्डारी र प्लेयर अफ the match घोषित हुनुभएको हो। प्रतियोगिताका मिडिया कोअर्डिनेटर सञ्जय मण्डलका अनुसार केपीएलको विजेताले नगद 4 लाख रुपियाँ सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले नगद 2 लाख रुपियाँ पाउनेछ। नेपाली राष्ट्रिय पुरूष फुटबल टोलीका प्रशिक्षकमा स्विजरल्याण्डका ग्लिएम्लो एरेना नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार एरेनालाई प्रशिक्षकमा नियुक्त गरेको हो। एन्फाले प्रशिक्षक एरेनालाई एक वर्षको जिम्मेवारी दिएको बताइएको छ। इटालीका समेत नागरिक 52 वर्षीय एरेनाले यसअघि लाओस र मोरक्को क्लब एसएएस फेस सम्हाल्नु भएको थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्यूज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको ठाउँ, गाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्यूज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।